दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गृह मन्त्रालयमा 27 बुँदे माग पत्र बुझाएको छ। आज गृहमन्त्री ओमप्रकाश अर्याल सहितको वार्तामा महाअभियानका प्रवक्ता माधव कल्पितले माग पत्र बुझाउनु भएको हो। दुर्गा प्रसाईं नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आफ्ना मागका बारेमा सरकारलाई जानकारी गराएको छ। बुधबार गृह मन्त्रालयको आह्वानमा सिंहदरबारमा भएको पहिलो चरणको वार्ताका क्रममा अभियानका प्रवक्ता माधव कल्पितले गृहमन्त्री ओमप्रकाश अर्याललाई आफूहरूको 27 बुँदे मागपत्र बुझाउनु भएको हो। वार्तामा मागपत्रका बारेमा सामान्य छलफल भए पनि कुनै सहमति नभएको प्रवक्ता कल्पितले जानकारी दिनुभयो। पुनः वार्ता बसेर आफूहरूको जायज मागलाई सरकारले कार्यान्वयन गर्ने लिखित प्रतिबद्धता गरे पूर्व घोषित आन्दोलन रोक्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। उहाँले नेपाल नेपालीले नै बनाउन, नेपालको व्यापार नेपाली नागरिकले मात्रै गर्न पाउने वातावरण बनाउनु पर्ने, बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना गरिनुपर्ने, प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने लगायत आफूहरूको माग रहेको जानकारी दिनुभयो।
आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने।
त्यस्तै बैंक वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, सर्वहारा र भुइँ मान्छेले लघुवित्त र सहकारीबाट लिएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने लगायत उनीहरूको माग रहेको छ। आफूहरूको मागका विषयमा गृहमन्त्रीले सकारात्मक जवाफ दिनुभएको प्रवक्ता कल्पितले जानकारी दिनुभयो।